यहाँले मतदान गरिसक्नु भएको छ होइन?
हो।
मैले नै जित्छु भनेर यहाँले स्ट्याटस पनि राखिसक्नु भएको छ। यति कन्फिडेन्ट कसरी छ?
अब जहाँ गए पनि शुभकामना भन्नु साटो पहिल्यैबाट स्वस्फूर्त रूपमा बधाई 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 भन्नुहुन्छ, अनि त अब त्यसलाई सकारात्मक रूपमा लिनै पर्यो होइन। तर एउटा मेरो भनाइ र मैले जोड दिएको कुरा के हो भने यो देशमा सबै तहका निर्वाचनबाट लाखौँले चुनाव जितिसके आजसम्म, तर देशको हालत झन्झन खराब भयो होइन। खराब नभए भदौ 23-24 हुँदै हुन्थेन, अरू धेरै कुरा हुन्थेन। भनेपछि जितेर राम्रो काम गर्न सकौँ, त्यसको लागि शुभकामना दिनुहोस्। धन्यवाद।
ए नमस्ते, म अनु डङ्गोल, यहीँ बागबजार निवासी हो।
मतदान गर्नुभयो?
हजुर गरेँ।
कति हो?
आफ्नो देशको लागि गर्नु पर्यो नि होइन।
हजुर, कति हो मतदान हो यहाँको?
यो 4-5-6 चोटि होला।
अनि यसपटकको व्यवस्थापन कस्तो लाग्यो पाउनुभयो यहाँहरूले?
राम्रो छ, योपालि अलिकति सिस्टमेटिक छ होइन।
हजुर,
जे होस् भोट दिन आउनेलाई नि एकदम सजिलो सहज पनि छ है। लाइन पनि त्यति छैन, सिस्टमले गर्नुभएको छ, धेरै राम्रो छ।
यहाँहरूको मत यसपटक परिवर्तनका लागि कि यथास्थितिमै रमाइराख्नु भएको छ?
No, it's changing time होइन। अब न्यू चेन्जेस ल्याउनु पऱ्यो नि त देशमा।
हजुर हजुर,
अब यत्रो भद्रगोल भइरहेछ, हामी जेन्जी हो, जेन्जी हुनु पऱ्यो नि।
थाहा पाउँदा पाउँदै पनि चाहिँ चेन्ज गर्नु
जेन्जीलाई सपोर्ट गर्नु पऱ्यो।
यसपटक नयाँ युवा सांसदहरू संसद भवनभित्र देख्न पाइने कतिको यहाँहरूले विश्वास छ?
अब देख्नु त पर्ने नै हो होइन।
देख्नुपर्छ यसपालि चाहिँ
हजुर
अब पहिलाको सिस्टम त हामी सबैले देखेकै हो नि त।
गोलमाल भएन भने
हजुर,
अब अस्ति भदौ 23 गते त्यत्रो बच्चाहरूको त्यस्तो अब कति आमाको काखै रित्तिएको छ होइन। त्यसले गर्दा फेरि अब चेन्जेस त ल्याउनै पर्छ। त्यत्रो सेक्रिफाइसले पनि देश चेन्ज भएन भने त नेक्स्ट टाइमदेखि हामी कसैले भोटै नदिने हामी।
नदिने नदिने। यसपालि चेन्ज भएन भने नेक्स्ट पालिदेखि भोटै नदिने हामी पनि।
सबै पुरानोले नै गर्ने रहेछ, चलाइराखोस्, अब के गर्नु।
अनि हामी पनि विदेश जाने, विदेशमै बस्ने हो, त्यही हो सोचै, त्यही छ हामीलाई चाहिँ।
सिटिजन बाहिरकै बस्ने, अब नेपालमा चाहिँ कामै छैन होइन।
अब बुढापाकाले पहिलाकोले नै गऱ्यो भने यस्तै हुन्छ। यो घुसखोरी जहाँ पनि घुसखोरी छ कि जे पनि देख्दा देख्दै, त्यही भएर यसपालि चाहिँ चेन्ज गरौँ, केही होस् भन्ने चाहिँ चाहना छ हाम्रो पनि।
यहाँको पनि परिचय चाहिँ भन्नुहोस् न।
म राधिका तण्डुकार, बागबजार निवासी हो। म पनि त्यही बाल्मिकीमा भोट दिन आएको हामी चाहिँ यसरी
हामी यहाँ भोट दिएर
दुवैजनाले गरिछ?
यस।
न्यू जेनेरेसनको लागि अब यो चाहिँ।
हजुरको यो कति पटक भोट हो?
त्यो त गनेको छैन, पञ्चायतकालदेखि भोट हाल्दै आएको।
ए, यसपालि केही फरक पाउनुभयो?
अब समयले नै फरक हुन्छ त्यो, दिन प्रतिदिन जस्तै समयले नै सबै कुरा फरक हुन्छ।
हजुर, के के अनुभव प्राप्त गर्नुभयो हजुरले अहिलेसम्मलाई? यो जेनजी आन्दोलनपछि के के परिवर्तनको लहरहरू?
त्यो यो जेएनजी आन्दोलन भनेको एउटा व्यक्तिगत भन्ने कि सामूहिक भन्ने कि त्यो अचानक उत्पन्न गराएको एउटा कुरा हो, त्यो कुनै पनि ठुलो कुरा होइन, त्यो साधारण कुरा हो। मानिसले हुल्दङ्गा गर्नु सकेको हो।
अहिले परिवर्तनको लहर हुँदाखेरि केही चेन्ज बदलाव हुन्छ कि?
अब आउनेले के गर्छ त्यो त हामी त भोटर्स मात्रै हो। अब आउनेले गर्नुपर्ने कुरा हो, गर्न सक्छ कि सक्दैन उनीहरूको हात।
आजको व्यवस्थापन कस्तो लाग्यो?
आजको व्यवस्थापन यहाँको कस्तो लाग्यो?
यहाँको व्यवस्था गन्जागोलै छ, कुनै सबै प्रशासन ठिक पोजिसनमा छ,
ए, प्रशासनले अनि भित्रको व्यवस्थापन मतदान अधिकृत
राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो छ। पहिला लामा यसरी भिडिनु पर्थ्यो भने अहिले जान साथै पटापट जान्छ।
शान्ति। हजुरको यो कति पटक मत हो? कति पटक मत हाल्यो?
मेरो त अब भइसक्यो नि, धेरैचोटि भइसक्यो नि। म यहीँको बासिन्दा हो, भइहाल्छ नि।
ए, पहिलाको निर्वाचन र अहिलेको निर्वाचनमा केही फरक पाउनुभयो? के के फरक पाउनुभयो?
अब भर्खर त हाल्दैछु, त्यस्तो केही छैन। अब कसले जित्छ के हुन्छ अब थाहा हुन्छ नि होइन।
अनि परिवर्तनको लहर कतिको छ?
मलाई त बालेन शाह आएपछि धेरै परिवर्तन हुन्छ जस्तो लाग्छ।
ए, अनि भित्रको व्यवस्थापनहरू के कस्तो थियो?
गएको छैन बाबु, अहिले हेर्नु जानु।
हजुरको यो कति पटक मतदान हो?
यो त 7-8 पटक अगाडिदेखि।
ए, अनि भित्रको व्यवस्थापनहरू
व्यवस्थापन यसपालि राम्रो छ, सुविधा सम्पन्न छ, शान्ति अहिलेको हिसाबमा त असाध्यै राम्रो हुँदै छ।
शान्तिपूर्ण ढङ्गले हुन्छ भने ढुक्क हुनुहुन्छ? ए, अनि के कस्तो जेनजी आन्दोलनपछि आएको परिवेशले केही परिवर्तनको लहर देखा पर्छ कि?
अब त्यो त भविष्यले चुनिएर आएपछि देख्ने हो, अहिले चुनावसम्मको माहौलमा राम्रो छ।
ए, परिवर्तनको लहरमा आश हुनुहुन्छ, परिवर्तन हुन्छ भनेर आश कतिको हुनुहुन्छ?
त्यो त भन्न सकिन्न बाबु, यहाँको संविधान त्यही हो, राजनीतिक परिस्थिति त्यही हो, ऐन कानुन त्यही हो, होइन? अब त्यस्तै हो।
संसद भवनमा नयाँ युवाहरू कतिको आउँछन् त?
यसपालि त सबै पार्टीले नयाँलाई बढी चान्स दिएको छ, त्यसमा पुराना पनि आइहाल्छन् केही।
म्याम नमस्ते।
नमस्ते।
मत हाल्नुभयो?
कति पटक मतदान हो हजुरको?
कति पटक हाल्ने होला, मैले हालेँ।
भित्रको व्यवस्थापनहरू के कस्तो छ?
राम्रो छ, राम्रो छ।
अनि जेनजी आन्दोलनपछि हो आएको अचानक मध्यावधि चुनाव भनौँ न, कतिको परिवर्तन देखाउँछ त?
हजुर, आशा छ राम्रो हुन्छ भन्ने, राम्रो होस् त्यही हो।
ए, अनि परिवर्तनको लहर आउँछ कि?
अब हेरौँ के हुन्छ होइन।
हजुर,
अब अहिले युवाहरू गर्ने हो, हामीले गर्ने होइन, के गर्छन् कसो गर्छन् त्यही हो। राम्रो होस् त्यही हो होइन।
हस्।
हो कि होइन, राम्रो हुन्छ कि जस्तो लागेको छ।
भित्रको व्यवस्थापनहरू के कस्तो छ?
व्यवस्थापन एकदम सरल सहज छ, सौहार्दपूर्ण वातावरण चलिरहेछ, शान्तिपूर्ण ढङ्गले नै भइरहेछ एकदम।
हजुर, शान्तिपूर्ण ढङ्गले नै सम्पन्न हुन्छ? ए, कति पटक मतदान गर्नुभयो हजुरले?
मेरो मतदान ठ्याक मैले 46 पछिदेखि नै थालेको, 46 सालको जनआन्दोलनपछि नै।
ए, भन्नाले पहिला गरेको मतदान र अहिले गरेको मतदानमा केही फरक?
फरक त त्यस्तो केही छैन, सौहार्द शान्तिपूर्णै भइरहेको छ।
केही
अब
होइन, पहिला हालेको मत र अहिले हालेको मतमा केही उत्सुकता, केही जागरुक अथवा केही
जागरुकता अब देशको परिवर्तनको अवस्थामा हाम्रो आफ्नो अधिकार प्रयोग गर्नु पर्यो, त्यो अधिकारलाई चाहिँ प्रयोग गरेर मात्रै हो।
परिवर्तनको लहरमा र जेनजी आन्दोलनपछि आएको परिवेश,
यसैलाई नै मध्यनजर गरेर नै उत्साहपूर्वक गरेको हो।
ए कतिको उत्सुक हुनुहुन्छ परिवर्तनको लहरमा?
अब केही नयाँ वातावरणमा केही हुनुपर्छ भन्ने चाहिँ नि मेरो धारणा छ,
परिवर्तन चाहिँ जे होस् हुन्छ।
हुनुपर्छ। अब यसको रिजल्टले पछि बताउला नि, त हुनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता छ।
हजुर।
ल, मेरो नाम चाहिँ सज्जनराम भण्डारी हो।
हजुर,
पेसाले म वकालत गर्छु है। अहिले जो नेपाल कानुन समाजको महासचिवको पदमा चाहिँ म काम गरिरहेको छु। अहिले चाहिँ हामी जियोको तर्फबाट जुन संस्था छ त्यसमा कानुन समाज पनि एउटा एकजना मेम्बर हो, त्यसको तर्फबाट चाहिँ हामी चाहिँ यो पर्यवेक्षक गरेर चाहिँ हामी हिँडेको।
यहाँहरूको आज मुख्य ध्यान चाहिँ केमा रहन्छ?
यो निर्वाचन कसरी सम्पन्न भयो, के धाँधली भयो कि भएन, एकना चाहिँ नि सबै मतदाताहरूले राम्रोसँग मतदान गर्न पाए कि पाएन भन्ने मुख्य उद्देश्य चाहिँ त्यही हो।
यदि कुनै गलत मनसायको साथ आएको यहाँहरूले पाएको खण्डमा के कसरी,
हामीले रिपोर्टिङ गर्नुपर्छ। मतदान हामीले पर्यवेक्षकले यस्तो यस्तो यो मतदान केन्द्रमा यस्तो यस्तो भयो है, के घटना घट्यो, अब यसरी बुथ क्याप्चरिङ भयो भने हामी घटना गर्छ, अनि निर्वाचन आयोगले निर्णय लिन्छ।
जस्तो केही समय अगाडि सर्लाही 4मा अलिकति हुल्दङ्गा मचिएको कुरा छ, त्यो विषयहरूलाई यहाँहरू या यहाँहरूको टिमहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यस्तो यहाँहरूकै स्थानमा भएको खण्डमा?
खै त्यो त म त्यति राम्रो ज्ञान भएन है, त्यसमा जानकारी भएन।
होइन, त्यही घटना यहाँहरूले स्थलगत रूपमा यो पर्यवेक्षण गरिरहेको समयमै भएको खण्डमा कसरी ह्यान्डलिङ गर्नुहुन्छ?
अब हामीले रिपोर्टिङ मात्रै गर्ने हो, हामीले एक्सन लिन मिल्दैन, हामीले रिपोर्टिङ मात्रै गर्ने। अनि त्यो भेरिफाई गर्छन् त्यहाँ, फेरि भेरिफाई गर्दा अरू निकाय पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँको पनि रिपोर्टिङ जान्छ अनि हाम्रो पनि रिपोर्टिङ हुन्छ। दुइटा मेल खाएपछि अनि जो जसले गरेको त्यसमा चाहिँ कानुनी कारवाही चाहिँ हुन्छ।